नमस्कार, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म खाजा बनाउन लागेको छु। के को खाजा होला भनेर हजुरहरू पनि हेर्नुहोला। हामीले चाहिँ धेरै पछि बनाएर खान लागेको, कस्तो हुन्छ। पहिले धेरै पहिला अगाडि नै खाएको थियौँ। आज चाहिँ बिदा पनि छ केटीकेटीको, घरमै छन्। अनि मेवाको परोठा बनाउन लागेको छु। हजुर पनि हेर्नुहोला, हजुरहरूले पनि बनाएर खानुभएको छैन भने। मेवाको रूपमा आइयो मेवा। मेवा चाहिँ यही है, लास्टै अब सानो बतिला मात्रै छ, बतिला मात्रै छ। यो एउटा टिपेँ मैले मेवा नि टिपेर लिएर आएँ। मेवा छ यत्रो, अर्को पनि थियो। यो चाहिँ पाकिसकेको थियो, तर यो चाहिँ यस्तो बिग्रेको छ। यो चाहिँ के भएको पनि यस्तो भएर बिग्रेछ, त्यही भएर यसलाई मैले काँचैमा खाइदिन लागेको हामीले। यो यस्तो बिग्रेको भएर यसलाई पकाउन राख्दा यो यस्तो बिग्रियो, त्यही भएर यो पनि बिग्रिन्छ भनेर हामीले काँचैमा टिपिदिएको। यसलाई मैले अब छिल्छु। ए पाक्न लागिसकेछ यो त, हुन्छ कि हुन्न। मैले यो मेवालाई धोएर यो मसिनो कोरसीमा यसरी कोर्छु। मैले कोरेर नि सकेँ, मैले आधी मात्रै बनाएँ। यति भयो जति भने नि हुन्छ हामीलाई। त्यो आधी पाकेको पाक्न पाक्न लागेको छ, खान हुन्छ यत्तिकै काँचो, मलाई पनि मनपर्छ। हजुरहरूले यस्तो क्रस गर्दा चाहिँ यो मसिनो जालीमा गर्नुहोला, यस्तो हुन्छ। अब यसलाई मैले थोरै हल्का नुन राखेर छोडिदिन्छु एकछिन, यसको पानी निक्लिन्छ। हल्का नुन राख्थेँ मैले, नुन राखेर मोलिदिनुहोस्। यसको पानी हल्का निक्लिन्छ अनि यसको पानी निचोरेपछि फेरि बनाउनु राखिदियो। यहाँ मैले पिठो मुस्दैछु। पिठो अब मेवाको पानी निचोरिदिने मजाले।
प्याज मिसाइदिएँ मैले, मसिनो गरी काटेको धनियाँ, खुर्सानी, हरियो खुर्सानी, अनि यसमा बेसार हल्का थोरै, नुन, धुलो खुर्सानी, जिरा धनियाँको धुलो, यतिलाई मजाले मोल्ने। अब यो रको मियाको म अचार बनाउन जान्छु। अचारलाई चाहिँ यो ठुलो ठुलो स्लाइस गरेर काट्नु होला। तेल तताएँ, थोरै मेथी पाँचफोरन फुराइदिएँ। मेथी कालो भयो, थोरै बेसार राखेर छु कमिलो। अनि छोप राखिदिएँ। हजुरहरूले तिलको, यो चाहिँ सिलामको छोप हो। अनि यसलाई मोल्ने, धनियाँ, प्याज, हरियो खुर्सानी मैले पहिले हालेको छु। हजुरहरूले लसुनको धुलो, लसुन पिसेर हाल्न सक्नुहुन्छ। मेरो चाहिँ लसुनको धुलो छ, धुलो हालिदिएँ मैले थोरै। हजुरहरूले कुटेर हाल्न सक्नुहुन्छ। अचार रेडी भयो, याम्मी अचार। बाबु नानीले खान सुरु गरे परोठा, मेवाको परोठा। कस्तो छ बाबु?
मिठो।
नानीलाई मिठो भयो? मिठो छ? ल खानुस्। मेरो खाजा पनि रेडी भयो। मेवाको पराठा, मेवाको अचार, चिया साथमा। अब खान्छु। हजुरहरूले पनि बनाएर खानुहोला। यस्तो भित्रैसम्म सबै राम्रोसित पाकेको छ, सबैतिर लागेको छ।
अचार एकदम मिठो भएको छ। हजुरहरूले घरमा बनाएर खान सक्नुहुन्छ मेवा छ भने।